हाम्रो कम्पनी केयुकेएल भनिसकेपछि नि अब जनसम्पर्कमा निरन्तर रहिरहनु पर्ने प्रकृतिको सेवा परेको कार्यालय पर्यो हैन। त्यसमा कोभिडको सङ्क्रमण चाहिँ असाध्यै बढेको छ। त्यसकारणले अब अहिलेको अवस्थामा हामीले स्वास्थ्य चाहिँ मापदण्डलाई पनि सम्मान गर्नु परेको छ एकातिर भने अर्कोतर्फ चाहिँ जनताहरूलाई, हाम्रा ग्राहकहरूलाई जुन प्रकारको सेवा हामीले प्रदान गर्दै आएका छौँ त्यसमा पनि अवरुद्ध चाहिँ नहुने तरिकाले दिनु परेछ। र त्यही कारणले गर्दाखेरि अब अहिलेको अवस्थामा हामीले स्वास्थ्य मापदण्डलाई चाहिँ अलिकति बढी नै ख्याल गरेर, जस्तो अब अफिसहरूमा कर्मचारीहरू आउँदाखेरि पनि हैन, कर्मचारीको लागि सेनिटाइजर, मास्कको व्यवस्था गर्ने, मास्क अनिवार्य रूपमा कर्मचारीले लगाउनै पर्ने, नत्र त्यसरी मास्क नलगाई आएका कर्मचारीलाई कार्यालयभित्र प्रवेश गर्न नदिने हैन। अब कुनै कर्मचारीलाई त्यस्तो लक्षण देखियो भनेदेखि उसलाई चाहिँ पहिला एन्टिजेन टेस्ट गराउने हैन। अब त्यो टेस्ट गराएर चाहिँ यदि पोजिटिभ देखिएमा उसलाई सबैभन्दा पहिला चाहिँ हामीले 5 दिन आइसोलेसनमा बस्नुपर्छ भनेर आइसोलेसनमा बस्नको लागि चाहिँ हैन त्यो व्यवस्था पनि गरेका छौँ। उहाँहरू घरमै आइसोलेसनमा बस्नुहुन्छ, त्यो सबै कुराहरूको चाहिँ व्यवस्था गरेका छौँ हामीले। र सकेसम्म अब अहिले चाहिँ नि हामीले के गरेका छौँ भन्नुहुन्छ भनेदेखि जस्तो पानी उत्पादन वितरण हैन र महसुलको काउन्टरहरूमा पनि चाहिँ एउटा स्वास्थ्य मापदण्ड चाहिँ प्रयोग गरेर अनि खोप कार्ड भएको ग्राहकहरूलाई मात्र सकेसम्म भित्र आउन दिएर हैन चाहिँ त्यसरी पनि एउटा स्वास्थ्य मापदण्डलाई नि प्रयोग गरिरहेका छौँ। र पानी उत्पादन र वितरण बाहेक अन्य भिडभाड गर्ने हुने कामहरू चाहिँ नि जस्तो अब धारा वितरणहरू छ त्यसलाई चाहिँ अलिकति हामीले कम गरेका छौँ, मिनिमाइज गरेर लिएर गएका छौँ। र त्यो सँगसँगै सकेसम्म ग्राहकहरूले चाहिँ अब अफिसमै आउनु नपरोस् हैन, कुनै पनि सेवा अथवा कुनै पनि उहाँहरूको गुनासो छ भने अफिसै आउनु नपरोस् भनेर हामीले विभिन्न एपहरूबाट, हाम्रो चाहिँ सबै ब्रान्च अफिसको फेसबुक पेजबाट हैन को को कर्मचारीलाई चाहिँ सम्पर्क गर्ने त भनेर सबैको मोबाइल नम्बरहरू पनि त्यहाँ राखिदिएका छौँ। खोप कार्ड नलिकन आउनुहुनेहरूलाई उहाँहरूको समस्या के हो त, हाम्रो कर्मचारीहरूले अलिकति नै त्यो दूरी मेन्टेन गरेरै टिप दिनुहुन्छ र उहाँहरूलाई चाहिँ नि सकेसम्म कार्यालयको परिसरभित्र अरू कर्मचारीहरूसँग अथवा अरू ग्राहकसँग कन्ट्याक्ट हुने भन्दा पनि अलि बढी आइसोलेसनमा गेटमै पनि त्यो खालको व्यवस्थाहरू चाहिँ हामीले समस्याहरू चाहिँ टिप्ने कुराहरू पनि मिलाइराखेकै छौँ। जति पनि कर्मचारीहरू छन् जसलाई लक्षण देखिया छैन हैन, ती कर्मचारीहरूको माध्यमबाटै जुन चाहिँ संवेदनशील काम र अति महत्त्वपूर्ण कामहरू छ त्यो कार्य सम्पादन चाहिँ त्यसरी गरिरहेका छौँ। उपभोक्ताहरूलाई दिनुपर्ने सुविधाहरू जस्तै मैले अघि भने नि पानी उत्पादन, वितरण, लिक मर्मत लगायतका सुविधाहरू चाहिँ हामी अहिले पनि निरन्तर रूपमा हिजो जस्तो थियो अवस्था त्यसैमा नै गरिरहेका छौँ।